टाइगरको थुतुना त
है।
कालो कालो टाइगर त ब्राउन कलरको हुन्छ। कस्तो दामी नि।
माथि
माथि पनि छ। फाइनली यहाँ बुवाहरूको खेती जाने बाटो यो। हामी चाहिँ यहाँ माथि चढाइ चढ्दैछौँ अहिले चाहिँ। यो चाहिँ भूत बङ्गला है, नाम चाहिँ भूत बङ्गला अरे, गाउँको नाम चाहिँ हो। शैतान ब्रिज, गाउँको नाम भूत बङ्गला। सानो बाटो चाहिँ। यहाँमा स्कुल पनि छ नि फेरि।
यो माथि एउटा नयाँ गोम्पा पनि बनाएको छ।
गोम्पा भइसक्यो, इनोग्रेसन भएको छैन। अनि यो चाहिँ प्री प्राइमेरी स्कुल यो चाहिँ यहाँ चाहिँ हो। क्लास 5सम्म मात्रै छ। बङ्गलाको स्कुल यो चाहिँ।
अफिसियल नेम चाहिँ छिरिङ पाम हो।
छिरिङ पाम। तर नाम छिरिङ पाम कसले पनि भन्दैन, भूत बङ्गला भन्छ।
भूत बङ्गला भन्छ।
ऊ वरुणको साथी आउँदैछ। ऊ वरुणको साथी है, हेलो भन्नु न। ओहो। हातमा। ए, त्यो कालो त्यो त खुब गरम। आफै त गोरो नि त अब, त्यो कालो बाटो यस्तो छ है।
बुवाले यो बाटोमा चलाइदिन्छ कार?
यो बाटो झन् कस्तो चढाइ छ। यो बाटोमा चलाउनुहुन्छ नि राति हुँदा पनि। हाम्रो बुवा खतरा हुनुहुन्छ नि।
बुवा जेम्स बोन्ड हो यहाँ।
गाइस, फाइनली बुवाहरूको खेतीको छेउमा आइपुग्यो हामीहरू र यहाँबाट अलिअलि कोपी देख्दैछ। अहिले तपाईँहरूलाई म छेउबाट देखाउने छु। र यो हाम्रो बुवाको गाडी। यो सिसा खुल्ला चाहिँ। सो गाइस, आइयो, कति जोरले खोल्यो। फाइनली हामीहरू आइपुग्यो बुवाहरूको खेती। अब तपाईँहरूलाई खेती देखाउने छु। आइज न यताबाट। हाम्रो बुवाले मैले लिएको कोसेली बोकेर जाँदै हुनुहुन्छ। बुवाले चाहिँ पुरा
ऊ त्यो टाइगर पनि देखाइदिनु त, टाइगर।
खै टाइगर?
टाइगर छेउमा देखाइदिनु।
तेरिका।
टाइगर अनि यहाँ डियर, डियर। यहाँ बियर छ, यो बियर हो, बियर, भालु। यो टाइगर चाहिँ कसको त?
यो टाइगर बुवाहरूले राख्नु भएको नि टाइगर दुईटा।
दुईटा टाइगर रहेछ त, अब।
टाइगरको थुतुना त
है।
कालो कालो टाइगर त ब्राउन कलरको हुन्छ होइन?
चल भाग।
यो कालो टाइगर
टाइगर चाहिँ होइन, यो भालु चाहिँ हो, यसलाई पनि भालु भनेको।
आइज वरुण जा, हेलो गर आइज, चुम्मा खाएर आइज जा। हेलो अरे।
अब कति महिनामा यो रूपाको सन्डे मार्केट पुग्छ यो? रूपाको सन्डे मार्केटमा जानुको रेडी हुँदैछ।
वरुण हेलो गरिदेऊ त। हेलो अरे हो टाइगरलाई। हेलो गरिदिनु टाइगरलाई। कति फ्रेस फ्रेस नि।
कितना केजी होता है?
हो, त्यो कहाँ रूपा लानुहुन्छ?
60 किलो।
अझै के राखेको अरे ठुलो मान्छेले हो। यहाँ मेरो आमा बुवा हुनुहुन्छ। अब चाहिँ म खेतीमा आएको छु आमाहरूको। अब तपाईँहरूलाई मैले यहाँ कोपी, पत्ताकोपी अनि त्यसपछि क्याप्सिकम के के लाउनु भएको छ सबै देखाउँछु तपाईँहरूलाई म आमाहरूको खेतीको। अहिले चाहिँ अब खेतीबाट कोपी टिपेर पनि कति केजी भयो सबै यहाँ पुरा काउन्टिङ गरिरहनु भएको छ, हिसाब किताब चल्दैछ बुवाको हो। आँखा यत्रो यत्रो गरेर लेख्नु हुँदैछ हाम्रो बुवाले। अहिले म आमाहरूको पत्ताकोपी ऊ पर हो नि खेती, अहिले म त्यहाँ जान्छु। अनि यो चाहिँ हाम्रो बुवाहरूको बाख्रा है, यो पाठा अनि पाठी आमा। आमा कस्तो राम्रो रहेछ हौ, आमामामा, अग्लो खाले रहेछ नि। दोनों माउ हे। अब यो भाइ चाहिँ कहाँ जाने? टमाटर पत्ताकोपी टिप्नु? क्याप्सिकम गर्नु। आमा कत्रो मादल खेल्यो आमा। हजुर, खेती आएर यो खेती गर्नु आँटेको मादल सादल लिएर। यो चाहिँ कहाँ नालाको पानी आमा आइबस्दो रहेछ, नल्कामा चाहिँ छैन रहेछ नि। र हामी चाहिँ अब हिँडेको आमाहरूको के अरे पत्ता के अरे खोर्सानी खेती नि आमा। पत्ताकोपी चाहिँ कता हो? खोर्सानी? अनि कता हिँडेको हामी चाहिँ? पत्ताकोपी? पत्ताकोपी हेर्नु जानु पर्यो आमाहरूको। कहाँ लाट्नु आँट्नु भएको रे यो? रूपा। रूपा? डिक्कीमा त भत्तै हाल्नु भएछ त पत्ताकोपी। त्यही हो, रूपा लानु आँट्नु भएको छ। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो आमाको चाहिँ यो खोर्सानी मात्रै है, यो खोर्सानी गार्डन ऊ परदेखि लिएर यसरी आमामामा थोरै लाउनु भएन छ खोर्सानी मात्रै। हेर्नु सक्नुहुन्छ गाइस, यो पुरै खोर्सानी यहाँदेखि लिएर ऊ तलसम्म लाउनु भएको छ अरे। ऊ आमाहरूको खेतीको पुरा भिडियो गरेर देखाउने छु। र गरम पनि यति धेरै भइरहेको छ। म चाहिँ यहाँ स्कुलदेखि सिधै आएर होला यहाँ यसै कुर्ती लगाइरहेको छु हो। अहिले तलबाट बहिनी बुहारीहरू आउँछ, मैले चाहिँ टी सर्ट पेन्टहरू मगाइरहेको छु अहिले।
ल्याइदियो भने चाहिँ फेर्नु पऱ्यो, गरममा सकिँदैन रहेछ। अब लड्छ होला आमा, कस्तो अप्ठ्यारो रहेछ बाटो त, हिँड्नु बाटो त कस्तो अप्ठ्यारो रहेछ। पत्ताकोपी चाहिँ माथि हो?
ओ पत्ताकोपी।
यहीँ देख्ने रहेछ त। सो तपाईँहरूलाई चाहिँ अब म पत्ताकोपी देखाउने छु है। यो चाहिँ खोर्सानी मात्रै थियो नि, अनि यो बाटो तल चाहिँ खोर्सानी, बाटोको माथि चाहिँ पत्ताकोपी रहेछ आमाहरूको। यिनीहरूले पत्ताकोपीको बारीमा चाहिँ आइपुग्यो। सो गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ अरुणाचलमा चाहिँ यसरी डाँडा डाँडामा हुन्छ हो खेती। ऐ पत्ताकोपी हेर्नु, वाउ कस्तो दामी हेर बेटा, कति ठुलो नि, कस्तो दामी नि। माथि पनि छ। सो गाइस, तपाईँहरूले पत्ताकोपी पनि हेरिहाल्नुभयो। पत्ताकोपीको खेती पनि यहाँ अरुणाचलको यसरी नै हुन्छ। I hope तपाईँहरूलाई पनि एकदमै धेरै मन पर्यो होला यस्तो हरियो परियो देखेर। र यहाँको भ्यूहरू पनि एकदमै नेचुरल, फ्रेस फ्रेस हावा, एकदम नेचुरल हो। र यहाँ पत्ताकोपी नि हेरौँ हेरौँ लाग्ने खालको कि एकदम कस्तो मजाले बाँधिएको छ, हेर्नु सक्नुहुन्छ। अनि यस्तै हो यहाँ अरुणाचलमा चाहिँ यस्तै हुन्छ हो गाइस, पत्ताकोपीको खेती एकदमै राम्रो हुन्छ हो। मेहनत पनि थुप्रो छ र पानी परेर चाहिँ अलिअलि कुयो भन्नुहुँदै थियो आमाहरूले चाहिँ, पानी धेरै कन्टिन्यू परेर हो। र अहिले तपाईँहरूलाई म तल्लोपट्टि बारीमा पनि लानेछु देखाउनुलाई के के छ। गलीमा छ हो, माथि डाँडामा यसो नाम्नुपर्छ। ए, ल जाउँ वरुण, कस्तो फ्रेस हावा आयो नि वरुण पनि आइपुग्नु भयो अरे। अब जाउँ यहाँदेखि चाहिँ। अब माइजूहरू आउनुभयो, मेरो लागि कपडा चेन्ज गर्नु लिएर आउनु भएको छ। अब कपडा चेन्ज गर्ने, यस्तो कपडा लगाएर चाहिँ धेरै गर्मी भइरहेको छ हो। र अब चाहिँ कपडा चेन्ज गर्ने म। यहाँ मेरो बुहारी बहिनी, बुहारीको नानीहरू पनि प्रायः छ। हेलो निनी, निनीको बच्चा, आमा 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 मेरो गुन्डा, यहाँ गोपु, आऊ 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 आऊ, आमा मेरो बच्चा।
Hello guys.
ल ल ल, हेलो गाइसहरू।
Hello guys.
ठुल्ठुलो मान्छेले हेलो गाइस नमस्ते पनि गर्नुपर्छ नि बच्चाहरू।
नमस्ते।
तिमी कसको छोरा अरे?
निनीको।
कुन निनीको?
सीता निनीको
हो। यहाँ टिका मायाले तरबुज काट्नु हुँदैछ। हामीहरूको प्यारी बहिनी, यहाँ मेरो ठुलो बुहारी, यहाँ कान्छी बुहारी, सबै मेरो बुहारीहरू। के कुन चाहिँ नानी हेर्नु, यो मेरो ठुलो भाइको छोरा कुछु।
समोसा
हेलो गर्दे बाबु।
हेलो।
हेलो, तिम्रो नाम के हो? कुछु भन्दै त नानु। तरबुज खाने अरे हो। कुचु भन्दै त खै कुचु। साँप आयो क्या। तिमीहरूलाई थाहा छ आमाहरूले दुईवटा टाइगर पालेको छ, कालो कालो। ऊ पर ऊ गनाउने टाइगर। दुईजना तरबुज खाने, तरबुज। टेस्टी।
चटनी छ त लु।
गरम नि। मेरो बुहारीले मलाई कपडा लिएर पनि फेरिसक्यो। मैले चाहिँ गरममा पुरा कालो लिएर अब पकाउनु परेछ मेरो बुहारीले। अलिकति जाउँ त। वाउ, मजा आयो हावा।
चप्पल पनि कालो लगाउनु।
चप्पल आऊ, कालो चप्पल छैन नि हौ।
यो के हो?
खेती खेतीमा हिल लगायो भने त अहिले चाहिँ खुट्टा भाँचेर लडीबडी मेडिकल पो पुगिरहेको छ नि कबीर।
बहिनीको चप्पल कालो।
आमाहरूको खेतीमा आएर फर्सी मुन्टा, इस्कुस मुन्टा अनि के के हुन्छ सबै लिएर जानु पऱ्यो आज चाहिँ। ऊ पर त्यो बाटो चाहिँ हामीहरूको घर जाने हो, यो सिन्चुङ जाने बाटो यो चाहिँ। ए ब्रिज, माया ब्रिज हो। ऊ डाँडामा चाहिँ आर्मी स्कुल चेनीटप हो। यो चाहिँ खोला, यहाँबाट कस्तो राम्रो देखिरहेको छ भ्यू। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भालडाङ भुल्डुङ नानीहरू सबै दिदी बहिनी दाजुभाइको छोराहरू हो यिनीहरू। ठुलो गोपु, त्यसपछि मेरो छोरा वरुण, त्यहाँबाट कबिर सानो भाइको छोरा, अनि यहाँ ठुलो भाइको छोरा कुशाल सबैभन्दा सानो। उत्रै उत्रो छ ऊ, स्टेप स्टेप हो बालडाङ बुल्डुङहरू। गाइस, यहाँ हाम्रो बहिनीको नानी दुईवटा, यी हिजो भर्खर पाएको अरे, ब्राउन कलर रहेछ अनि ग्रे कलरमा रहेछ, कति प्यारा प्यारा मजा गरेको। यो चाहिँ बिरालोको बच्चा रहेछ हो। कहिले पाएको अरे?
होला त अनि अस्ति नै पाएको।
कहिले? आज कति दिन भयो? कस्तो प्यारा प्यारा रहेछ। गाउँघरमा भएको जस्तो लागेको छैन शोभा, यस्तो हेरेर।
मलाई त पहिला खेती गरेको याद आउँछ।
कहाँ खेती गरेको? आमाले यहाँ खाना पकाउनु आँट्नु भएको छ।
चामल रहेछ यो नि।
अँ।
समझता है अरे नेपाली से बात करता है अरे।
हिन्दी बोल्न आउँदैन होला यसलाई। आमामामा ठुलो उस।
आमा।
तेरा हम क्या करेंगे?
आफै गाना गाएको अरे। ल गा गा।
क्या करेंगे?
अझै अझै।
तेरा हम क्या करेंगे? किन खाएको त?
पिटुम भन् त भाइ, पिटुम भन् त चामललाई।
चाहियो भन् त भाइ, किन खाएको भन्।
कोही पनि
किन खाएको?
यहाँ काँक्रा मोलेर खानु आँटेको हामीहरू चाहिँ गर्मीमा मजा आउँछ।
खुट्टी छोडेर
ए के साह्रो झिँगा भन्केको, झिँगा भगाऊ है, झिँगा नि मोल्नु आँटेको तिमीले चाहिँ।
यहाँ नि ऊ त पिरा लिएर आइदियो यता जा।
आम्मामा पिरो भएको हालेर नुन हाल।
म भन्दैछु त।
पिरा दादाले ल्याउँछ।
पिरो भएको भएछ, जिब्रोको टेम्पर उड्यो। हाल अझै अलिकति हाल।
बाह्र मम्मीको
खानु न,
ला गोपु, गोपु
छैन हौ यति पिरो, डराएर।
हाल त बहिनी।
यही खानु लिनु।
नै
अँ
के हाल्नु अरे मम्मी?
म खिरै खानु। यो
डल्लै हाल्यो, गिलासमा हाल्दैन। आमामामा के साह्रो पिरो हालेछ हौ। खानु।
बाम्बु।
कस्तो छ अरे? कस्तो छ अरे? दामी। गाइस हामीहरू चाहिँ हामीहरू खाना खानु आँटेको। हाम्रो आमाले यहाँ के यो के साग हो? रातो साग हो, रातो साग, दाल अनि यता माछा पकाउनु भएको। खेतीतिर आएर खाएको त एकदम टेस्ट भिन्दै हुन्छ र हाम्रो आमाले खासै गरी चुल्हामा बनाउनु भएको, चुल्हाको चाहिँ एकदम अलग्गै टेस्ट हुन्छ हो। र अब खानु आँटेको हामीहरू लन्च आमाहरूको खेतीमा आएर।
यहाँ आउनु मम्मी।
खानु खायो किन? बा चुल्हामा पकाए मिठो हुँदो रहेछ है।
चिची।
चुल्हामा पकाएको
चिची।
कस्तो मिठो भएछ।
मेरो पानी कहाँ छ?
पानी
तेरो पानी उता छ।
कहाँ बस्नुभएको? चुल्हामा पकाएको चाहिँ टेस्ट एकदम अलग्गै हुन्छ हौ।
आयो।
ठुलो खोर्सानी। नाकबाट धुवा निस्क्यो। चिच्ची ल। गाइस म जाँदैछु अब फर्सी अरे के अरे यो यसको मुन्टा टिप्नु कस्तो राम्रोले भएको रहेछ, हरियो हरियो गरेर हो। यसको मुन्टा खोइ कहाँ मुनि मुनि खोइ आमा झन्डै लडिन हौ, एकैचोटि तल पुग्न आँटेको थियो म त।
मुनि मुनि टिप्न ऊ। जा जा उता जा,
मुठा लिएर जान्छु, एक मुठा यहाँ पनि रहेछ। आमा खोर्सानी बारीमा हो।
जा उता जा।
अब
म त जा भनेको। खै लाठी ले उ त्यो भाटा ले
कति ठुलो तिते करेला भएको रहेछ, छाप छैन आमा। आमा डर पनि लाग्छ यस्तो। अब आमा यो पनि काँडा साग, यो खानु सक्छु त? सो गाइस यहाँ हेर्नु सक्नुहुन्छ तिते करेला खोइ त कति ठुलो तिते करेला। आमा किन यो बिजन राख्नु भएको? कत्रो टिप्नु होस् नि। म चाहिँ लडेर तल्लै पुग्नु आँटेको थियो हो। आमाहरूको खेती पनि यस्तो उकालो ओह्रालो छ, त्यही भएर लड्नु आँटेको थियो म चाहिँ। लडिसकेको के को लड्नु आँट्नु नि। कति धेरै रहेछ यसको मुन्टा, यसको फल लागेको छ न। मोमो खोर्सानी कुन उ त्यो त डल्लै होइन, यो चाहिँ के हो? के अरे क्याप्सिकम हो के हो? यो खोर्सानीहरू चाहिँ छोड्नुपर्छ आमाको। आमा भित्र पस्नु भएको छ। यी बहिनी यहीँबाट टिपे, छिटो छिटो टिपे, अहिले आमाले देख्नु मार्नुहुन्छ। सो गाइस यहाँ हेर्नु सक्नुहुन्छ यी डल्ले खोर्सानी। आमा झगडा हुन्छ गइरहेको नि त, तेरो चुल सबै उखालिदिन्छु ल। ओ चढ्नी अरे देख्यो बुढियाले मार्छ बहिनी हामीलाई त। डल्ले खोर्सानी आमामामा खतरा लागेछ नि त। यी हो हेर त बहिनी यहाँतिर। यी यहाँ सानो खाले टमाटर रहेछ। खोइ खोइ आमा भयो अरे कराइसक्यो बुढियाले बहिनी। यो एक दुईवटा लानु पर्यो। ला बहिनी हिँड है, मैले त कस्तो खतरा टिप्दियो। र यहाँ चाहिँ सानो खाले टमाटर पनि रहेछ, मजाले भएको रहेछ, पाकेको पाकेको रहेछ त बहिनी। यी यहाँनिर ए ओइ पाकेछ त टमाटर। यी यहाँतिर पाकेको रहेछ ल डल्ले अँ सबै आएको बेला आमाको खेतीमा सबै लाने ल। यहाँ पनि भएको रहेछ। नयाँ नयाँमा कम्ता मिठो हुन्छ यो टमाटरको अचार। पुरा रहेछ हो। नि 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 ऊ यहाँ आमा भित्रभित्र पाकेको रहेछ त बहिनी।
खोज्यो भने पाकेको रहेछ, जाम लगाएर। फर्सी मुन्टा थियो, ऊ पर रहेछ एउटा। चल। आया चिलायो, केले केले टोकिदियो कि के हो, हेर्दै यहाँ बुरुरु गुटी आयो। इस्कुसको मुन्टा त्यहाँ राखेको छ नि, यो फर्सी मुन्टा।
खोर्सानी चाहिँ।
हामीले चाहिँ टमाटर खोर्सानी यति चोर्यो हो। मासु आमाले माथिबाट हेरिराख्नु भएको छ। ए, सानो टमाटरको अचार कस्तो मिठो हुन्छ। अब उठाइ बारी चाहिँ गइनँ हो पुरा, मलाई फर्सीको पत्ताले चिलायो। तल मकै पुरा डल्लै मकै लाउनु भएको रहेछ। हरियो मकै भएपछि खानु आउनुपर्छ फेरि एक दिन। टिपिहाल्यो हामीले इस्कुसको मुन्टा, यहाँ खोर्सानी, टमाटर। ए, सानो टमाटर पनि पायो मैले। शोभा, ए कति धेरै रहेछ। आमा, हामीले यहाँबाट कोपी लानुपर्छ। ए, हाम्रो लागि आमाले डोकोमा भर्ती राखिदिनु भएको छ। आमा, यो सबै लाने हो? अब पत्ताकोपी त सब्जी खानु, त्यसपछि मोमो खाँदै बस्नुपर्छ होला। है, कत्रो हो, एक डोको पुरा लानुपर्छ अब हो। मकै पाक्यो भने मकै खानु आउँछ एक दिन। फर्सी मुन्टा देखेको थियो, यताबाट पनि टिप्नु पर्यो। यति पायो मलाई फर्सी मुन्टा, अघि त्यहाँबाट टिप्यो अलिकति। यो मिसाएर चाहिँ आज एक छाक हुनु पऱ्यो फर्सीको मुन्टा। फर्सीको मुन्टा भन्नु आँटेको थिएँ मैले। प्यारेन्ट्स मिटिङ सिधै आएको यता आमा घरमा। बुहारीलाई कपडा ल्याइदिएको यसरी अनि फेरेको। यहाँ मेरो कपडा चाहिँ अघि लगाएर आएको। हामीहरू चाहिँ अब हिँडेको घरतिर। आमाहरू अहिले एकछिनमा आउनुहुन्छ र हामी चाहिँ यसो सब्जी बटालेर हिँड्दैछु पुरा हो। बहिनी कोपी लिएर आउँछ।
कपडा पनि देखाउँदैछ नि तपाईँले।
मैले लगाएर आएको कपडा अघि, अहिले त यहाँ शोभाले ल्याइदिएर लगाएको, गरममा पाक्नु आँटेको थियो। सो गाइस, आजको भिडियो चाहिँ यहीँसम्म। फेरि आउँछु न्यू भ्लग्स लिएर। र आजको हाम्रो पत्ताकोपीको खेतीको भ्लग चाहिँ कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। र राम्रो लागेमा तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र फेरि आउँछु न्यू भ्लग्स लिएर। आजको भिडियो चाहिँ यहीँसम्म।